बेगम हजरत महल, वास्तविक नाम मुहम्मदी खानुम, एउटी त्यस्ती वीरङ्गना जसले अङ्ग्रेज शासकहरूसँग विद्रोह गरिन्। उनको जन्म भारतको उत्तर प्रदेश फैजाबाद अवधमा भएको थियो। उनी पेसाले एक तवाइफ थिइन्। आमा बुवाद्वारा बेचिएपछि उनी शाही हरममा बस्दै आएकी थिइन्। शाही हरम भनेको एक पुरुषका साथ कयौं महिलाहरू बस्ने स्थान हो, जहाँ अन्य पुरुषलाई प्रवेश निषेध गरिन्छ। उनलाई शाही अधिकारीहरूका साथ बेचिएको थियो। त्यसपछि उनको परीको रूपमा पदोन्नति भयो। उनको पदोन्नति भएपछि उनलाई महक परीको रूपमा चिनिन थालियो। अवधका नवाबको शाही रखेलको रूपमा स्वीकार गरेपछि उनलाई बेगमको तकमा पनि दियो। त्यसैगरी उनको छोरा बिरजिस कदरको जन्म पश्चात उनलाई हजरत महलको उपाधि दिइयो र उनलाई हजरत महल भनेर चिनिन थाल्यो। उनी अन्तिम ताजदार ए अवध वाजिद अली शाहकी कान्छी श्रीमती थिइन्। सन् 1856मा अङ्ग्रेजहरूले अवधमा कब्जा जमाएपछि वाजिद अलीलाई देश निकाला गरिएको थियो। वाजिद अलीलाई भारतको धेरै श्रीमती भएको राजाहरूमध्येको एक भनेर पनि चिनिन्छ। कलकत्तामा वाजिद अलीको देश निकाला भएसँगै बेगम र उनको सम्बन्ध विच्छेद भयो। तर त्यसपछि पनि बेगम हजरत महलले अवधको राजकीय मामिलाहरू सम्हाल्दै र हेर्दै आए। स्वतन्त्रताको पहिलो युद्धको बेला सन् 1857 देखि सन् 1858 सम्म राजा जयलाल सिंहको नेतृत्वमा बेगम हजरत महलको एक समर्थन टोलीले ब्रिटिस इस्ट इन्डिया कम्पनीको विरुद्धमा आवाज उठाउन सुरु गरे। त्यस टोलीले लखनऊमा पूर्ण कब्जा जमाउन सफल भए। त्यसपछि उनीहरूले बेगम हजरत महलको छोरा बिरजिस कद्रलाई अवधको शासकको रूपमा घोषित गरे। बेगम हजरत महलको प्रमुख उजुरीहरूमध्येको एक थियो इस्ट इन्डिया कम्पनीले सडकहरू बनाउनका लागि मन्दिरहरू तथा मस्जिदहरूलाई आंशिक रूपमा ध्वस्त पार्नु। विद्रोहको अन्तिम दिनमा जारी गरिएको एक घोषणामा उनीहरूले अङ्ग्रेज सरकारद्वारा धार्मिक स्वतन्त्रताको अनुमति दिने आश्वासनको खिल्ली उडाइएको थियो। जब अङ्ग्रेज शासकहरूको आदेशको अनुसार सेनाले लखनऊ तथा अवधको अधिकांश क्षेत्रहरूमा कब्जा गरे, तब हजरत महल पछाडि हट्न बाध्य भएकी थिइन्। हजरत महल नाना साहेबसँग मिलेर काम गर्ने गरेकी थिइन्, तर पछि शाहजहाँपुरमा आक्रमणपछि उनी फैजाबादको मौलवीसँग मिलेकी थिइन्। लखनऊमा सन् 1857को क्रान्तिको नेतृत्व बेगम हजरत महलले गरेकी थिइन्। आफ्नो नाबालक छोरा बिरजिस कद्रलाई गद्दीमा बसाएर उनले अङ्ग्रेज सेनाहरूसँग आफैले लडेकी थिइन्। उनीमा सङ्गठनको अभूतपूर्व क्षमता थियो। यसै कारण अवधको जमिनदार, किसान तथा सैनिकहरू उनको नेतृत्वमा अगाडि बढिरहेका थिए। आलमबागमा लडाईँको बेला बेगम हजरत महलले आफ्ना शक्तिशाली सिपाही तथा योद्धाहरूलाई प्रचुर मात्रामा हौसला प्रदान गरेकी थिइन्। उनी पुरै युद्धका बेला हात्तीमा सवार हुँदै सैनिकहरूको साथ दिनरात युद्धमा सामेल भइन्। तर लखनऊमा पराजित भएपछि उनी अवधको गाउँमा गइन् र त्यहाँ पनि उनले क्रान्तिको आगो चल्काइन्। बेगम हजरत महल तथा रानी लक्ष्मीबाईको सैनिक दलमा अधिकांश महिलाहरू लडाकु थिइन्। लखनऊमा बेगम हजरत महलको महिला सैनिक दलको नेतृत्व रहिमीको हातमा रहेको थियो, जसले फौजीको भेष लिएर अधिक महिलाहरूलाई तोप तथा बन्दुक चलाउन सिकाए। रहिमीको नेतृत्वमा महिलाहरूले अङ्ग्रेजहरू विरुद्ध युद्ध गरे। तिनै मध्येकी एक योद्धा थिइन् हैदरीबाई। लखनऊकी शाही वेश्या हैदरीबाईमा थुप्रै अङ्ग्रेज अधिकारीहरू आउने गर्थे। कतिपय समयमा अङ्ग्रेजहरूले क्रान्तिकारीहरू विरुद्धको योजना त्यही छलफल गर्ने गरेको भन्ने गरिन्छ। हैदरीबाईले वेश्या पेसाबाट भए पनि देशभक्तिको परिचय दिन त्यस्ता महत्त्वपूर्ण सूचनाहरू क्रान्तिकारीहरूसम्म पुर्याउन ठूलो मद्दत गरेकी थिइन्। केही समयपछि भने उनी आफै पनि सैनिक दलमा सामेल भएकी थिइन्। 1858को मार्च 21मा बेलायती फौज पुनः लखनऊ कब्जा गर्न सफल भएको थियो, तर बेगम हजरत महलले आत्मसमर्पण गरिनन्। अङ्ग्रेज शासकको लगातारको निगरानी र आत्मसमर्पण नगर्ने आफ्नो अडानको कारण अन्ततः हतियार छाडेर उनलाई छिमेकी देशमा शरण लिन बाध्य बनाएको थियो। त्यसपछि भने सन् 1858मा उत्तर भारतमा भएको विद्रोहपछि केही नेता नेपाल पसे र नेपाल सरकारसँग शरणको माग गरे। यीमध्ये अवधकी बेगम हजरत महल, अवधको नवाबका छोरा नाना साहेबका धुन्दु पन्त र उनका पत्नीहरू पनि थिए। त्यति बेला नेपालमा राणा शासनको सुरुवात भएको थियो। जङ्गबहादुरले उनीहरूलाई नेपालमा शरण दिए। बेगम हजरत महल लखनऊ विद्रोहपछि नेपालको सरहदभित्र परिन्। उनका साथमा उनका छोरा बिरजिस कद्र पनि थिए। काठमाडौँ आएपछि प्रधानमन्त्री जङ्गबहादुर राणाले उनलाई बरफ बागमा बसोबास र सुरक्षाको प्रबन्ध मिलाए। तर त्यसका लागि बेगमसित भएको थुप्रै गहना र जवाहरात जङ्गबहादुरले लिएका थिए भन्ने गरिन्छ। त्यसपछि उनी नेपालमै बसिन्। जङ्गबहादुर राणाले शरण दिएपछि काठमाडौँमै बस्न थालेकी बेगम हजरत महलको मृत्यु 7 अप्रिल 1879मा भयो। 59 वर्षको उमेरमा निधन भएको उनको इच्छा बमोजिम हिन्दुस्तानी मस्जिद नजिकै दफनाइयो। पछि त्यो मस्जिदलाई भत्काई हालको जामे मस्जिद बनाइयो। तर नेपालमा उनको समाधिस्थल भने लामो समयसम्म गुमनाम नै रह्यो। 15 अगस्त 1962मा बेगम हजरत महलको सम्मानमा लखनऊ स्थित हजरत जङको ओल्ड भिक्टोरिया पार्कको नाम परिवर्तन गरेर बेगम हजरत महल पार्क राखियो। त्यहाँ मार्बलको एउटा स्मारक पनि राखियो। सन् 1984मा भारत सरकारले उनको सम्मानमा हुलाक टिकट पनि जारी गर्यो। अवधका अन्तिम शासक तथा बेगमको छोरा नवाब बिरजिस कद्रलाई 1887मा बेलायती महारानीले माफी दिएर घर फर्किन दिएपछि उनी कोलकाता गएर नेपाल कहिल्यै फर्केनन्। त्यही भएर पनि बेगम हजरत महलको समाधिस्थल अलपत्र नै रहिरह्यो। इन्डियन एक्सप्रेसको लखनऊ संस्करणमा सन् 2002मा यसबारे एउटा लेख छापिएको थियो, जसमा चिहानको दयनीय स्थितिबारे रिपोर्टिङ भएको थियो। नेपालको पर्यटन अधिकारीहरूलाई मात्र होइन, भारतीय दूतावासको पुस्तकालयका अधिकारीहरूलाई समेत यसबारे केही थाहा थिएन। थाहा होस् पनि कसरी, बेगमले बनाउन लगाएको लखनवी शैलीको इमामबारा भत्काएर 3 तले नयाँ जामे मस्जिद बनाइसकेको थियो। अहिले पनि घण्टाघर स्थित जामे मस्जिद हुँदै बागबजार जाँदा रत्नपार्कको आकाशे पुल चढ्दै बायाँतिर हेर्नुभयो भने मार्बल ओछ्याइएको एउटा साँघुरो स्थान देखिन्छ। केहीले यसलाई याद गर्नुभएको होला, तर धेरैलाई पत्तै छैन। यहाँको माटोभित्र भारतको एउटा इतिहास गाडिएको छ। एउटा त्यस्ती वीरङ्गनाको इतिहास जसले अङ्ग्रेज शासकहरूसँग विद्रोह गरिन्, तर अन्तिममा उनले मृत्युपछि चीर निन्द्राका लागि आफ्नै जमिन समेत पाइनन्। बिरानो देशमा अवधकी बेगमको समाधिस्थल धेरै समयसम्म अनजान र अलपत्र नै रह्यो। सन् 2014बाट भने हरेक 7 अप्रिलमा भारतीय राजदूतले यहाँ पुष्पगुच्छा चढाउने कार्यक्रम हुने गर्छ। 8 वर्षअघि भारतले राज्य स्तरमा नै यहाँ कार्यक्रम गर्न थालेपछि भने यसको अलि चर्चा हुन थालेको हो कि भन्ने गरिन्छ। यहाँ सानो बोर्ड पनि राखिएको छ। यसै पनि भारतबाट नेपालमा वर्षेनी अन्य देशबाट भन्दा बढी पर्यटक आउने गर्छन्। यसको प्रचार हुन सके र छोटो परिचय राख्न सके काठमाडौँ घुम्न आउने भारतीय पर्यटकहरूको लागि यो एउटा हेर्नै पर्ने स्थानको रूपमा परिचित हुन सक्छ।